साथीहरू, आज पनि एउटा सानो भिडियो ल्याएर उपस्थित भइसकेका छौँ र आजको भिडियो तपाईहरुको लागि विशेष नयाँ साथीहरुको लागि हुनेछ। किनभने गाडी चलाउनु भन्दा पहिले विशेष गाडीहरुमा ध्यान दिनुपर्ने कुराहरू भनेको हामीले बेसिकबाटै सिकेर जाँदा एकदम राम्रो हुनेछ। जो जतिले साथीहरू गाडी चलाउँदा सिक्दै हुनुहुन्छ उहाँहरूको लागि आज विशेष एउटा सानो भिडियो बनाएको छु, हेरेर साथ दिनुहोला।
नयाँ सिक्दै गरेका साथीहरूले विशेष गरेर ख्याल गर्नुपर्ने कुराहरू भन्नुपर्दा उहाँहरू अलिकति पहिले पहिले सुरुमा एउटा मनभित्रैबाट एउटा घबराहट आउने, डर पैदा हुने गर्दछ। उहाँहरू विशेष गरी केसमा कन्फ्युज हुनुहुन्छ भन्दा गियर लाउँदाखेरि क्लच ब्रेकमा उहाँहरू एकदम कन्फ्युज हुनुहुन्छ र उहाँहरू स्टियरिङमा पनि एउटा नर्भस हुने गर्नुहुन्छ र क्लच ब्रेकहरूमा पनि अलिकता एकदम कसरी के गर्ने भन्ने कुरो उहाँहरूको भित्रैदेखि एकदम डर पैदा हुन्छ। पहिलो पहिलो त्यो सबैलाई हुन्छ, नयाँलाई मात्रै होइन, सिक्दाखेरि सबैलाई सब हुने गर्दछ। र तपाईँहरू नडराउनु होला, एकदम नआत्तिनु होला। आत्तिएर कुनै यसको सम्भव, यसको कुनै आत्तिएर समस्या समाधान हुँदैन। एकदम यसमा नआत्तिकन पहिला एकदम बिस्तारै बिस्तारै तपाईँले जति सक्नुहुन्छ प्र्याक्टिस गर्नुहोला। यसको लागि तपाईँले यो थाहै पाउनुभयो होला, एक्सिलेटर, क्लच, ब्रेक सबैलाई थाहै होला। एक्सिलेटर यो फुल एक्सिलेटर, क्लच, ब्रेक योहरूमा तपाईँहरूले अलि ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँले क्लच राम्रोसँग दबाउनु भएन भने, यदि तपाईँको गाडीमा क्लच फुल दब्दैन भने र गाडीमा छिटो यसरी नै हतारिएर क्लच छोड्नुहुन्छ भने गाडी रोकिने सम्भावना 70% हुन जान्छ। तपाईँले क्लच फुल दबाउनु होला, छोड्दा बिस्तारै छोड्नु होला, बिस्तारै छोड्दा केही फरक पर्दैन। र तपाईँले क्लच दबाएर एकैचोटि यसरी छोड्नुभयो भने गाडीले झट्का खाने, गाडी रोकिने सम्भावना धेरै हुन्छ। खेरि तपाईँहरूको गाडी एकदम रोकिने, एकदम गाडीले एकदम झट्का खाने एउटा मेन कारण भनेको तपाईँको क्लचको हुन्छ। तपाईँको एक्सिलेटरमा सिक्दाखेरि खासै जरुर पर्दैन, एक्सिलेटर बिस्तारै बिस्तारै आदत हुँदै जान्छ। मेन भनेको तपाईँको एउटा क्लचमा हुनेछ। क्लचमा के हुन्छ भन्दाखेरि तपाईँले क्लच फुल दबाउनुहोस्, क्लच फुल दबाउनुहोस्, क्लच फुल दबाउँदा तपाईँको गाडी बिग्रिने सम्भावना हुँदैन। यदि तपाईँले हाफ दबाउनु भयो भने गाडी खराब हुने सम्भावना हुन्छ। क्लच फुल दबाउनुहोस्, यसमा केही टेन्सन हुँदैन। क्लच फुल दबाएर तपाईँले यसरी छोड्ने काम नगर्नु होला। क्लच दबाउनु भयो फुल, बिस्तारै छोड्नु होला, बिस्तारै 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 तपाईँ जति सक्यो बिस्तारै छोड्नु होला, यसमा केही फरक पर्दैन। बिस्तारै क्लच छोड्दै आउनु होला र गाडी आफसे आफ तपाईँको अटोमेटिक गाडी चल्न सुरु गर्छ। यदि तपाईँले बिचमा क्लच फुल दबाइदिनु भयो र एक्सिलेटर दबाउने सोचमा तपाईँले एकैचोटि यसरी छोडिदिनु भयो भने गाडीले झट्का खाने, गाडी रोकिने सम्भावना धेरै हुन्छ। र हामीलाई यो क्लच भन्ने अब क्लच हामीलाई सधैँ आवश्यक पनि पर्दैन। यदि हामीले क्लचको कहाँ कहाँ इस्तेमाल गर्न सक्छौँ भन्नुहुन्छ भने जहाँ ब्रेक लगाउनु पर्यो, जहाँ भिडभाडमा छ गाडी, जहाँ उकालोमा छ गाडी, त्यस्तो बेला हामीलाई यो क्लचको आवश्यक पर्दछ, किनभने क्लच नदबाएसम्म
हाम्रो यो गियर क्लच तपाईले नदबाएसम्म गियरले कुनै काम गर्दैन। क्लच यदि तपाई भिडभाडमा हुनुहुन्छ भने क्लचको काम ब्रेक लगाउन गर्दछ। यदि भिडभाडमा गाडी रोक्नु छ भने क्लच दबाएर ब्रेक हान्नु होला, किनभने गाडी बन्द हुँदैन। यदि तपाईले भिडभाडमा
यदि तपाईले आत्तिएर क्लच मात्रै दबाउनु भयो भने गाडी रोकिँदैन। त्यसको लागि तपाईले क्लच दबाएर ब्रेक हान्नु जरुरी छ। गाडी यदि तपाईले क्लच दबाएर ब्रेक हान्नुहुन्छ भने कुनै पनि अवस्थामा गाडी बन्द हुँदैन, यदि याद गर्नुहोला। क्लच दबाएर ब्रेक हान्नुहोला, गाडी कहिले नि रोकिँदैन। यो एउटा मेन पोइन्ट हो। भिडभाडमा होस् या कुनै पनि ब्रेकरहरूमा तपाईले यो आइडिया अपनाउनु होला। क्लच दबाएर ब्रेक हान्दै जानु होला, गाडी रोकिँदैन।
अब गियर कसरी चेन्ज गर्ने भन्ने सन्दर्भमा क्लच नदबाएर गियर लाग्छ, नलाग्ने होइन, लाग्छ। त्यो कसरी हुन्छ भन्नुहुन्छ भने त्यसको स्पिडको आधारमा, गाडीको स्पिडको आधारमा तपाईले गियर चेन्ज गर्न सक्नुहुन्छ। त्यो सबैले सम्भव छैन, सबै ठाउँमा त्यो प्रयोग हुँदैन। अब तपाईले गियर चेन्ज गर्नुपर्दा पहिला गियरको बारेमा बुझिहाल्नुहोस् कि गियर कसरी अपरेट हुन्छ भन्ने कुरो अब सबैलाई थाहा नै होला। अब यो गियरको सिस्टम के हुन्छ भने एकदम बिचमा एकदम खाली हुन्छ, यो ओल्तिरबाट पल्तिरसम्म पुग्छ, बिचमा ओल्तिरबाट पल्तिरसम्म पुग्छ, यो न्युट्रल कन्डिसनमा हुन्छ। र गाडी बन्द हुँदा गाडी जबसम्म चालु हुँदैन तबसम्म गियर जता लग्दा पनि लाग्छ, गियर जता पनि जान्छ। यदि तपाईले गाडी स्टार्ट गर्नुभयो भने गाडी स्टार्ट गरिसकेपछि गियर क्लच नदबाएर गियर लाग्दैन, याद गर्नुहोला। र अब
तपाईले फुल क्लच, एकदम फुल क्लच दिनुहोला। फुल क्लच दिएर तपाईको कन्डिसन अनुसार तपाईँ कस्तो स्पिडमा हुनुहुन्छ के हुनुहुन्छ त्यो बिस्तारै तपाईहरुको हात खुट्टाको ब्यालेन्स मिल्यो भने तपाईले गर्न सक्नुहुन्छ। अहिले बिस्तारको लागि मात्रै यो फुल क्लच दबाएर बिचमा न्युट्रल कन्डिसनमा हुन्छ। यो एक भयो, जस्तो यस्तो दुई भयो, यहाँ तपाईहरुलाई देखाइरहेको छ हैन। अब सबै गाडीमा यसरी सिम्बल हुन्छ भन्ने थाहा हुँदैन। अब हामीले एकदम दुई भयो, दुई छोडेर माथि आयो भने तपाईको न्युट्रल हुन्छ, एकदम न्युट्रल। न्युट्रलबाट 3 र 4 एकदम इजी, 3 र 4, यो 3 आएर 3मा र 4मा आफै जाने ठाउँमा हुन्छ, केही गर्नु पर्दैन। हेर्नुहोस् है, एकको लागि हामीले यस्तो धकल्नु परेको थियो, धकलेर 2 ल्याएर 3को लागि यो छोडिदिनुहोस्, केही गर्नै पर्दैन, एउटा औँलाले टक्क दबाइदिनुहोस्, 3 छोडिदिनुहोस्, 4 छोडिदिनुहोस्, 5को लागि फेरि धकल्नुपर्छ, 5को लागि हल्का साइड लिएर दबाउनुहोस्, रिभर्सको लागि ब्याक गियरको लागि ब्याक गियर। अब यसको लागि तपाईले फुल गियर चेन्ज गर्नको लागि क्लच पनि फुल दबाउनु होला, क्लच पनि हेर्नु होला, मैले पनि छोडेको छैन। क्लच फुल दबाएर यो कन्डिसन एकदम कन्डिसन एकदम बेटर हुन्छ। तपाईले गियर चेन्ज गर्दाखेरि फुल क्लच दबाउनु होला, यो मेरो सुझाव हो। फुल क्लच दबाएर तपाईले गियर एकदम चाहिँ गियर लगाइसकेपछि तपाईले यसरी छोड्ने काम नगर्नु होला। क्लच फुल दबाएर गियर चेन्ज गरिसकेपछि बिस्तारै यसरी नै उठाउनु होला, गाडीको कन्डिसन एकदम बेटर हुन्छ।
अब पालि रह्यो सिकारुहरूको लागि एउटा के हुन्छ भन्दाखेरि कति स्पिडमा कति गियर लगाउने भन्ने कुरो उहाँहरूलाई अलिकति एकदम कन्फ्युज हुन्छ। तपाईँहरू कन्फ्युज नहुनुहोस्, तपाईँको स्पिडका आधारमा तपाईँले गियर चेन्ज गर्न सक्नुहुन्छ। यदि कसैको मनमा यस्तो पनि सवाल हुनसक्छ, हामी दुई गियरमा चलिरहेछौँ, अब स्टेप बाई स्टेप जाने कि एकैचोटि दुई गियरबाट 5 गियर जान सकिन्छ कि सकिन्न भन्ने उहाँहरूको एउटा मनमा कौतूहलता हुन्छ र हामीले पनि त्यस्तै सोच्थ्यौँ। हो, जान सकिन्छ, स्टेप बाई स्टेप जानुभयो भने तपाईँ स्टेप स्पिड अनुसार जान सक्नुहुन्छ, एकदम बेटर हो। यदि तपाईँ 3बाट 5मा, 5बाट एकैचोटि 3मा पनि आउन सक्नुहुन्छ। कन्डिसन कस्तो भन्नुहुन्छ भने अब यो अहिले तपाईँ 1मा छ, एक गाडी खास एक भनेको अब गाडी स्टार्ट गर्नलाई मात्रै हो, गाडी स्टार्ट गरेर हल्का अगाडि पछाडि गर्न हो, यो उकालोमा एकदम काम लाग्छ। अब गाडी 2मा आयो, ल स्पिड चल्छ, 40देखि 50सम्म स्पिड पनि चल्छ 2मा राम्रोसँग। त्यसपछि आवाज दिन सुरु गर्छ गाडीले। र तपाईँ चाहनुहुन्छ भने सिधै 3मा गएर गाडी थोरै स्पिड गर्न सक्नुहुन्छ। एकदम 3मा गएर गाडी स्टेप गरेर 4 ल्याएर गाडी भगाउन यसरी पनि सक्नुहुन्छ। र तपाईँले सिधै गाडी 3मा ल्याएर एकदमसँग भगाएर तपाईँ सिधै 5 पनि हाल्न सक्नुहुन्छ, त्यसमा केही फरक पर्दैन। अब गाडीको गियर कसरी डाउन गर्ने भन्ने कुरो, तपाईँ सिधै आउनुहोस्, न्युट्रलमा आउनुहोस्, गाडी गियर डाउन गर्न न्युट्रलमा आउनुहोस्, गाडीको गियर डाउन हुन्छ। अब तपाईँको गाडीको स्पिड कति छ, त्यसपछि तपाईँको गाडीको स्पिड अनुसार तपाईँले गियर लाउनुहोस्। 3 लाउन सक्नुहुन्छ, 4 लाउन सक्नुहुन्छ एकैचोटि। 5 फुल स्पिडमा छ भने अब तपाईँले न्युट्रल ल्याउनुहोस्, गाडीको स्पिड हेर्नुहोस्, त्यो अनुसारले तपाईँ गियर चेन्ज गर्न सक्नुहुन्छ। यो पनि होइन कि नियमसँग 1 2 3 4 झार्दै झार्दै आउनुपर्छ र बिस्तारै 1 2 3 4 5 गर्दै चढाउनुपर्छ भन्ने पनि होइन। तपाईँ आफ्नो स्पिड हेरेर आफ्नो स्पिड कन्ट्रोल गरेर गियर चेन्ज गर्न सक्नुहुन्छ। यो मेरो सुझाव हो। यो सबैको मनमा एकदम बिगिनरहरूको लागि एकदम मनभित्रै अड्केको हुन्छ, गाडी स्पिड हुन्छ, कति गियर लाउँ कति गियर लाउँ पनि भन्ने एउटा मनमा कौतूहलता हुन्छ। यो तपाईँले चाहिँ यो काम गर्न सक्नुहुन्छ। तपाईँ यदि फुल गियरमा हुनुहुन्छ भने न्युट्रलमा आउनुहोस्, आफ्नो स्पिड अनुसार 3 नम्बर, 2 नम्बर, 4 नम्बर कति तपाईँले आवश्यक पर्छ, तपाईँको स्पिड कति छ त्यही अनुसारले गियर घटाउनुहोस्, त्यही अनुसारले गियर बढाउनुहोस्, यसमा कुनै आपत्ति हुने छैन। र मेन भनेको गियर चेन्ज गर्दाखेरि तपाईँले फुल क्लच दबाउनु होला। फुल क्लच दबाइसकेपछि क्लच छोड्दाखेरि एकैचोटि नछोड्नु होला, गाडीले झट्का खाने एकदम ठुलो भूमिका हुन्छ त्यसमा। गाडीले झट्का खायो भने तपाईँको गियर बक्समा ठुलो असर पर्छ। गाडी बिस्तारै तपाईँले एक्सिलेटर झप्पै छोड्न सक्नुहुन्छ, ब्रेक पनि झप्पै छोड्न सक्नुहुन्छ, तर क्लच भने एकदम बिस्तारै छोड्दै आउनु होला। तपाईँहरूलाई म यो भन्न चाहन्छु, म यो सल्लाह दिन चाहन्छु। र अब तपाईँले एउटा कुरो याद गर्नुहोला, त्यो के हो भन्दाखेरि तपाईँ यदि गाडी तपाईँको ओह्रालो कन्डिसनमा छ र पार्किङ गरेर राख्नुभएको छ भने गाडी स्टार्ट गर्नुभन्दा पहिले ह्यान्ड ब्रेक नझार्नु होला। किन भन्नुहुन्छ भने यदि तपाईँले गाडी स्टार्ट नगरेर ह्यान्ड ब्रेक छोडिदिनु भयो भने गाडीको ब्रेक सकेसम्म तपाईँले गाडीको ह्यान्ड ब्रेक नझारिकन पहिला गाडी स्टार्ट गरेर त्यसपछि गाडीको ह्यान्ड ब्रेक झार्नु होला। किनभने भन्नुहुन्छ भने हेर्नुहोस् है, तपाईँलाई मैले प्र्याक्टिकली देखाउँछु। यो क्लच भयो, एक्सिलेटर भयो, सरी एक्सिलेटर, यो फुल दबिरहेछ अहिले, हेर्नुहोस् है, फुल दबिरहेछ। गाडी अहिले बन्द कन्डिसनमा छ, मैले बन्द गरेर गाडी बन्द गरेको छु। र यो ब्रेक हो, हेर्नुहोस् है, यो गाडीको ब्रेक जति धकल्दा पनि जाँदैन तलतिर, हेर्नुहोस् है, गइरहेको छैन। अब तपाईँले यो क्लच भन्नुहुन्छ, यो फुल दबिरहेछ, यो फुल छ, यो एक्सिलेटर फुल छ। यदि तपाईँले ओह्रालो कन्डिसनमा छ भने गाडी कसैको गाडी अगाडि पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ। अब तपाईँले एकैचोटि गाडीको ह्यान्ड ब्रेक छोडिदिनु भयो, गाडी स्टार्ट गर्नु भएको छैन, गाडी त सिधै अब ओह्रालो छ भने तलतिर कुद्छ, उकालो छ भने अब पछाडितिर जान्छ। अगाडिको पार्किङको गाडीलाई समस्या हुनसक्छ, पछाडिको पार्किङ गाडी समस्या हुनसक्छ, तपाईँलाई पनि समस्या हुनसक्छ। अब यसको कन्डिसनमा के गर्ने भन्नुहुन्छ भने अब हेर्नु होला, अब मैले याद गर्नु होला, यो ब्रेक मैले यसमा चाबी लगाएँ भने, चाबी लगाएको छु, चाबी तपाईँले स्टार्ट गऱ्यो भने यो ब्रेक अब हेर्नु होला है, अहिले दबिरहेको छैन, याद गर्नु होला, दबिरहेको छैन। अब गाडी स्टार्ट भयो, हेर्नु होला है, गाडी स्टार्ट भयो, गाडी स्टार्ट आवाज दिइरह होला, एक्सिलेटर दबाइरहेको छु, आवाज दियो होला। अब हेर्नुहोस् त कसरी आरामसँग तल झर्छ। अहिले देख्न सक्नुहुन्छ यो मुभमेन्ट देख्न सक्नुहुन्छ अहिले भर्खरै। अब गाडी बन्द गरिदियो भने यो केही क्षणको लागि तपाईँको यस्तो हुन्छ, हेर्नु होला, पम्प हान्दै जान्छु, यो गाडी बन्द हुँदै जान्छ। अब गाडी बन्द, अब चल्दैन, यो ब्रेक चल्दैन। त्यही भएर यदि तपाईँले उकालोमा पार्किङ गर्नुभएको छ भने गाडी तपाईँको पछाडि जाने सम्भावना धेरै हुन्छ। ध्यान गर्नुहोला कृपया। पहिला गाडी स्टार्ट गर्नुभन्दा पहिला तपाईँले गाडी न्युट्रलमा ल्याएर आफ्नो ह्यान्ड ब्रेक जस्ताको तस्तै राखेर गाडी स्टार्ट गर्नुहोला। त्यसपछि गाडी स्टार्ट गरिसकेपछि तपाईँले टेन्सन लिनु पर्दैन, ह्यान्ड ब्रेक झारिदिनु होला, प्लस ब्रेकमा तपाईँले पियर त खुट्टा त राख्नै हुन्छ, ब्रेकमा खुट्टा राख्नु होला, यो आरामसँग जान्छ, हेर्नु होला। नभए त गाडी जसरी स्टार्ट भयो, ए अब हेर्नुहोस्, अब टेन्सनै छैन नि, हेर्नुहोस् त पुरा फुल जान्छ अब त। अब ह्यान्ड ब्रेक झारिदिनु होला, गाडी सबै काम गर्न चालु गर्छ। अब एक्सिलेटर दबाउँदा आवाज दिन्छ, ब्रेक दबाउँदा थाहै होला गाडीको ब्रेक लाग्छ भन्ने। क्लच फुल दबाउनु होला गियर चेन्ज गर्नको लागि। प्लस एउटा कुरो पनि जानकारी गराइराखौँ, तपाईँले यदि गाडी स्टार्ट गर्नुभयो भने तपाईँले आफ्नो गाडीको कन्डिसन के कस्तो छ सबै हेर्न सक्नुहुन्छ। तपाईँको गाडी कति हिटमा छ, गाडीको तेलहरू के कस्तो छ भन्ने कुरो तपाईँलाई सबै जानकारी पाउन सक्नुहुन्छ। अब यसमा हेर्नुहोस्, यो गाडीको के छ भन्नुहुन्छ भने मेरो एउटा सिम्बल देखाएको छ कि गाडीको ढोका खुल्ला छ भनेर। हो, गाडीको ढोका खुल्ला छ, हेर्नु होला, मैले यो ढोका खुल्ला गरेको छु। अब यो मैले जस्तो लगाएँ, हेर्नुहोस् बन्द भयो। गाडीको एकदम अगाडि सबै इन्फर्मेसन आउँछ, तपाईँको ढोका खुल्ला छ, तपाईँको ब्याट्री ड्यामेज छ, तपाईँको इन्जिनमा मुस्किल छ भनेर सबै देखाउँछ। याद गर्नुहोला, गाडी स्टार्ट गरिसकेपछि एकचोटि सबै चेक गर्नुहोला। अब हेर्नुहोला, अब चाबी लगाएर एकचोटि यति गर्दाखेरि हेर्नुहोस् है, सबै देखाउँछ तपाईँको। ह्यान्ड ब्रेक छ, सबै सबै छ भन्नुहुन्छ। ब्याट्री, इन्जिन, मैले बेल्ट लगाएको छैन, बेल्टको चिन्ह पनि आइरहेको छ, बेल्ट लगा बेल्ट लगा भनेर। अब ह्यान्ड ब्रेक लगाएको छु, हेर्नु होला, यो ह्यान्ड ब्रेक जस्तो झारेँ, यो ह्यान्ड ब्रेक झारिसकेपछि तपाईँको ह्यान्ड ब्रेकको पनि सिम्बल गयो। अब तपाईँको यसमा इन्जिन, ब्याट्री, अब तेल सबै कन्डिसन देखाइरहेको छ। अब मैले जस्तो ह्यान्ड ब्रेक लगाएँ, यो हेर्न सक्नुहुन्छ, यो ह्यान्ड ब्रेकको सिम्बल हो, सिट बेल्टको सिम्बल छ, ब्याट्रीको, इन्जिनको, फ्युलको सबै सिस्टम यसमा देखाउँछ। अब यसमा तपाईँले देख्न सक्नुहुन्छ तेलको कन्डिसन छ, गाडी कतिको टेम्परेचरमा छ भनेर। अब मेरो तेल कन्डिसन ठिकै छ भन्नुपर्छ, त्यति तल पनि छैन, त्यति माथि पनि छैन, जे होस् फुलै छ गाडीको कन्डिसन। यति गरिसकेपछि तपाईँको हेर्नुहोला, अब जस्तो मैले गाडीको इन्जिन चालु गरेँ सबै सिम्बलहरू हट्छ, हेर्नुहोला है।
यति भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। नेक्स्ट भिडियो कमेन्ट गर्नुहोला, गियरको बारेमा अझै सल्लाह सुझाव दिनेछु, किनभने धेरै बिगिनरहरू गियर समस्या हुन्छ, मेन भनेकै त्यही हो गियरमा। र उहाँहरूको स्ट्रिङ अगाडि चल्दाखेरि एकदम स्ट्रिङको समस्या हुने, स्ट्रिङ गियर चेन्ज गर्दाखेरि स्ट्रिङ तपाईँको एकातिर गाडी पुगिसकेको हुन्छ, त्यस्तो कन्डिसनमा कसरी गाडीको सही कन्डिसनमा अगाडि लिएर जाने, गियर चेन्ज कसरी गर्ने भन्ने कुरो तपाईँहरूलाई अघिल्लो भिडियोमा बताउने छु। यति भन्दै आज बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। यदि भिडियो मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला। धन्यवाद।